हामी हेर्नुहोस् है, इन्सर्टमा हामीले कहाँसम्म भयौँ भने स्मार्ट आर्ट र चार्टसम्मको कुराहरू भ्यायौँ है। मैले यहाँनिर केही टेक्स्टहरू लिन्छु, हेर्नुहोस् है, केही टेक्स्टहरू लिएँ। त्यसपछि यहाँनिर तपाईँले अब हाइपरलिङ्क, बुकमार्क र क्रस रिफरेन्सको कुराहरू हामी है यहाँनिर ध्यान दिनुहोस् है। हाइपरलिङ्क भनेको के हो भन्दा लिङ्क गर्ने हो, कुनै पनि एउटा वर्डसँग अथवा कुनै पनि फाइलसँग, कुनै पनि तपाईँलाई डकुमेन्टमा केहीसँग लिङ्क गर्ने। जस्तै तपाईँले यो डकुमेन्टको लास्टमा बस्नुभयो र यहाँनिर पिएससी लेख्नुभयो, हेर्नुहोस् है, पिएससी लेख्नुभयो। अब यो पिएससीमा क्लिक गर्दाखेरि तपाईँलाई चाहिँ लोकसेवाको जुन वेबसाइट छ त्यो खुल्ने बनाउनु पर्यो भने तपाईँले यो पिएससीलाई सिलेक्ट गर्ने है, पिएससीलाई सिलेक्ट गर्ने, त्यसपछि यो हाइपरलिङ्क भन्नेमा जाने है, हाइपरलिङ्कमा जाने। हाइपरलिङ्कमा गइसकेपछि यहाँनिर एड्रेस भनेर देख्नुहुन्छ, हेर्नु त यहाँनिर एड्रेस भनेर देख्नुहुन्छ है। यो एड्रेसमा तपाईँले के गर्न सक्नुहुन्छ भने www.psc, यहाँ हेर्नुहोस् है, www.psc.gov.np भनेर सर्च गर्न सक्नुहुन्छ। बुझ्नुभयो के भने मैले? एड्रेसमा गएर तपाईँले यहाँनिर पिएससी राख्न सक्नुहुन्छ। ओके गरिदिनु भयो भने यो जुन तपाईँले पिएससी लेखेर लिङ्क गर्नुभयो, यसमा तपाईँले किबोर्डको कन्ट्रोल बटनसँग एकचोटि लेफ्ट बटन, माउसको लेफ्ट बटनले ओके गरिदिनु भयो भने, क्लिक गरिदिनु भयो भने अब यहाँनिर तपाईँकोमा पिएससीको वेबसाइट खुल्छ है। एकछिन लोडिङ हुन टाइम लाग्यो, तर तपाईँकोमा के हुन्छ, पिएससीको वेबसाइट चाहिँ ओपन हुन्छ। यसरी हामीले हेर्नु है, पिएससीको वेबसाइट ओपन भयो यहाँनिर है, लोडिङ हुँदैछ। ल हेर्नु, यसरी पिएससीको वेबसाइट चाहिँ के हुँदो रहेछ, ओपन हुँदो रहेछ। हामीले हाइपरलिङ्क गर्न चाहिँ जेमा पनि हाइपरलिङ्क गर्न मिल्यो, जस्तै तपाईँलाई अरू वेबसाइटहरू पनि मिल्यो है। तपाईँलाई के हजुर,
सर यो फेरि सुरुदेखि भन्नु त, यहाँ लोडिङ उ भएको थियो कि देखेकै थिएन, बल्ल भयो।
ए ल हेर्नुहोस् है, जस्तै हामीले कुनै पनि वर्डलाई है, जुन वर्डलाई गर्न पनि मिल्छ हाइपरलिङ्क, तर मैले यहाँनिर लास्टमा अहिले डकुमेन्टको लास्टमा पिएससी लेखेँ र यहाँनिर मैले पिएससीको वेबसाइट खोल्ने बनाउँदैछु।
ल।
त्यसको लागि मैले यो हाइपरलिङ्क भन्नेमा गएँ, हेर्नुहोस् है, हाइपरलिङ्कमा गएँ। हाइपरलिङ्कमा गइसकेपछि यहाँनिर एड्रेस भनेर छ है, तल हेर्नु त लास्टमा एड्रेस भनेर छ। यो एड्रेसमा तपाईँले www.psc.gov.np भनेर लेख्नुभयो, ओके गरिदिनु भयो भने अब यहाँनिर कन्ट्रोल क्लिक गर्नुभयो भने हेर्नु त यो पिएससीको वेबसाइट खुल्छ है। मैले यहाँनिर लास्टमा के गरेँ त, पिएससीको वेबसाइटलाई हाइपरलिङ्क गरिदिएको छु है। पिएससीको जुन वेबसाइट छ यो वेबसाइटलाई के गरेँ मैले, हाइपरलिङ्क गरिदिएँ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, हाइपरलिङ्क गर्न सक्नुहुन्छ है। इन्सर्टमा गएर के गर्ने रहेछ, हाइपरलिङ्कमा गएर हाइपरलिङ्क गर्ने रहेछ, वेबसाइटहरू हाइपरलिङ्क गर्न मिल्छ है। अथवा तपाईँले अरू पनि हाइपरलिङ्क गर्न मिल्छ। जस्तै तपाईँ डकुमेन्टको लास्टमा हुनुहुन्छ, टपमा जाने बनाउनु पर्यो, डकुमेन्टको टपमा जाने बनाउनु पर्यो भने टप लेख्नुहोस्, त्यसपछि यो हाइपरलिङ्कमा जानुहोस्। हाइपरलिङ्कमा जाने सर्टकट की भनेको कन्ट्रोल के हो है। कन्ट्रोल केले के हुन्छ, सर्टकटबाट हामी कहाँ गइन्छ त, हामी डकुमेन्टको टपमा गइन्छ। यहाँनिर हेर्नुहोस् टप भनेर भने मैले यहाँनिर कन्ट्रोल के भनेर गरेँ, त्यसपछि यहाँनिर हेर्नु त प्लेस इन this document भनेको छ यहाँनिर। अहिले हामी एक्जाइटिङ फाइल र वेब पेजमा गइयो, अब हामी कहाँ जाँदैछौँ, प्लेस इन this document भनेर गयौँ। त्यसपछि यहाँनिर हेर्नु त टप अफ the document भनेर यहाँनिर लेखेको छ, हो यसमा जाने र ओके गरिदिनु भयो भने अब तपाईँले यहाँनिर कन्ट्रोलसित क्लिक गर्नुभयो भने हेर्नु त तपाईँ डकुमेन्टको टपमा जानुहुन्छ। बुझ्नुभयो, डकुमेन्टको कहाँ जानुभयो, टपमा जानुभयो। यसरी टप भनेर पनि राख्न मिल्दो रहेछ नि त, लिङ्क गरेर है। अथवा तपाईँलाई कुनै पनि वर्डसँग फर्स्ट प्याराग्राफको फर्स्ट वर्डसँग तपाईँले हाइपरलिङ्क गर्ने मन लाग्यो है, फर्स्ट प्याराग्राफको फर्स्ट वर्डसँग तपाईँलाई हाइपरलिङ्क गर्ने मन लाग्यो भने फर्स्ट प्याराग्राफको फर्स्ट वर्डलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि यहाँनिर हाइपरलिङ्कमा जानुहोस्। हाइपरलिङ्कमा गइसकेपछि अब केमा हाइपरलिङ्क गर्ने त फर्स्ट वर्डसँग है, कुनै तपाईँमा भएको यो फाइलहरू खोल्ने बनाउने हो कि, जस्तै माइक्रोसफ्ट वर्डकै ल यो DOC1 भन्ने यहाँ रहेछ, यो डकुमेन्ट खोल्ने बनाएँ है, त्यो डकुमेन्ट खोल्ने बनाएँ। अब यसमा कन्ट्रोल क्लिक गर्नुभयो भने, ओके गरिदिनु भयो भने यहाँ पासवर्ड रहेछ, पासवर्ड के थियो पासवर्ड थाहा छैन, पासवर्ड नहाल्ने डकुमेन्ट चाहिँ खुल्छ डाइरेक्ट है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, हाइपरलिङ्क दिन सक्नुहुन्छ। मैले हाइपरलिङ्कको सर्टकट की के भने, कन्ट्रोल के भने।
है, याद गर्नुहोस् है, कन्ट्रोल के रहेछ। ठिक छ, बुझ्नुभयो। अब हेर्नुहोस् है, हाइपरलिङ्क के केमा गर्न मिल्दो रहेछ, फाइलमा गर्न मिल्दो रहेछ। एउटा वेबसाइट त मैले भनिहालेँ, तपाईँसँग फाइलहरू छ भने, पुरानो फाइलहरू छ भने फाइलहरू खोल्ने बनाउन मिल्छ। जस्तै मैले यहाँनिर यो स्टुडेन्ट इन्फर्मेसन भन्नेलाई लिङ्क गरिदिएँ र ओके गरिदिएँ भने यहाँनिर हेर्नुहोस् है, यो भिडियो भन्नेलाई म क्लिक गरेँ, हाइपरलिङ्कमा गएँ, यहाँ हाइपरलिङ्कमा गएँ, हाइपरलिङ्कमा गएर मैले के गरेँ भने स्टुडेन्ट इन्फर्मेसन भन्नेलाई ओके गरिदिएँ र यो लिङ्क गरिदिएँ भने अब यहाँनिर मैले कन्ट्रोल क्लिक गरेँ भने यस गरिदिन्छु। अब यसमा मेरो के हुन्छ, माइक्रोसफ्ट एक्सेलको खुल्दो रहेछ है, माइक्रोसफ्ट एक्सेलको यसरी खुल्दो रहेछ। भनेको फाइलहरूलाई पनि लिङ्क गर्न मिल्दो रहेछ, वेबसाइटहरूलाई पनि लिङ्क गर्न मिल्दो रहेछ। त्यही डकुमेन्टमा टपमा जाने पनि बनाउन मिल्यो हामीले। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, हाइपरलिङ्क राख्न सक्नुहुन्छ है। ठिक छ, बुझ्नुभयो हाइपरलिङ्कको कुरा। यहाँनिर एक्जाइटिङ फाइल मैले यो कुरा गरेँ, त्यसपछि प्लेस इन this डकुमेन्टमा भने, प्लेस इन this डकुमेन्टमा अर्को हेडिङ भन्ने छ। जस्तै तपाईँले यो डकुमेन्टमा हेडिङहरू एप्लाई गर्नुभयो, मैले अस्ति नै भनिसकेको छु, हेडिङहरू राख्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने हेडिङहरूको लागि चाहिँ जस्तै यहाँनिर मैले इङ्ग्लिस टाइपिङ भनेर यहाँनिर यसलाई म हेडिङ 1 दिएँ है। मानव यहाँनिर मैले होममा गएर तपाईँलाई स्टाइलबाट हेडिङ राख्न सकिन्छ भनेर सिकाएको छु। कन्ट्रोल अल्ट 1 गरे पनि यो हेडिङ एप्लाई हुन्छ। अब यो हेडिङमा पनि लिङ्क गरिदिन मिल्छ। जस्तै तपाईँले यहाँनिर लास्टमा गर्नुभयो गो टु हेडिङ भनेर लेख्नुभयो, अनि त्यसपछि यो हेडिङमा क्लिक, हेडिङ भन्नेलाई सिलेक्ट गर्नुभयो, किबोर्डबाट कन्ट्रोल के गर्नुभयो सर्टकट, त्यसपछि यहाँनिर प्लेस इन this डकुमेन्टमा गएर यो हेडिङमा इङ्ग्लिस टाइपिङ भनेर छ, ओके गरिदिनु भयो भने हेर्नु त यहाँ क्लिक गर्दाखेरि तपाईँ कहाँ पुग्नुहुन्छ, इङ्ग्लिस टाइपिङ भन्नेमा है। ठिक छ, यसरी तपाईँले के गर्न सक्नुहुन्छ, हाइपरलिङ्क गर्न सक्नुहुन्छ। हाइपरलिङ्कको कुरा यति नै भने। अर्को यहाँनिर तल हेर्नुभयो भने बुकमार्क भन्ने छ। बुकमार्क भनेको के हो भन्दा तपाईँले पढ्दै जानुभयो है, पढ्दै जानुभयो तपाईँले जस्तै किताबमा चाहिँ पढ्दै जानुहुन्छ, अनि त्यसपछि आज म यहाँसम्म पढेँ भनेर एउटा मार्क गरेर राख्नुहुन्छ है, यसरी मार्क गरेर राख्नुहुन्छ हो, त्यसलाई हामीले बुकमार्क भन्छौँ। भोलि तपाईँले त्यसलाई खोज्दाखेरि क्विकली तपाईँ त्यहाँनिर जान सक्नुभयो है, त्यसलाई हामी के भन्छौँ, बुकमार्क भन्छौँ। जस्तै यहाँनिर हेर्नुहोस्, तपाईँ आज यो प्याराग्राफको यो वर्डसम्म पढ्दै जानुभयो, सेभ भन्ने वर्डसम्म हो। अब तपाईँले यो सेभ वर्डलाई चाहिँ के राख्नु पर्यो, बुकमार्क राख्नु पर्यो भने तपाईँ सेभ भन्नेलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि यहाँनिर बुकमार्क भन्ने छ, यसमा जानुहोस्। बुकमार्कमा गइसकेपछि बुकमार्कको नाम दिनु पर्यो। बुकमार्कको नाम मैले जस्तै डे 1 भनेर दिएँ, डे 1सम्म यहाँ पढेको भनेर डे 1 दिएँ र मैले एड गरिदिएँ। अब हेर्नुहोस् है, म डकुमेन्ट भोलि खोल्छु है, अर्को दिन म नेक्स्ट डे फेरि डकुमेन्ट खोल्छु, खोलेर म हिजो कहाँसम्म पुगेको थिएँ भनेर म कहाँ जान सक्छु, बुकमार्कमा गएर यहाँनिर डे 1 भनेर छ, गो टु गरिदिएँ भने हेर्नु त यहाँनिर पुग्दो रहेछ है। सेभ भन्नेमा डाइरेक्ट गयो नि त, क्विकली जम्प गरेर हामी जहाँ भए पनि डकुमेन्टको जहाँ भए पनि हामी क्विकली जम्प गरेर कहाँ जान सक्छौँ त, हाम्रो स्पेसिफिक लोकेसनमा हामी पुग्न सक्छौँ। बुझ्नुभयो नि, हामीले सेभ गरेको लोकेसनमा पुग्न सक्छौँ। त्यही भएर हामीले बुकमार्क राख्ने गर्छौँ, नझुक्कियोस् भनेर है। तपाईँले यो दैनिक तपाईँलाई काम गर्दै जाँदा पनि प्रयोग हुने कुरा हो है। तपाईँलाई कुनै एउटा ल 50 पेजको एउटा करेक्सन गर्न कसैले दियो भने तपाईँले के गर्नुहुन्छ भने आज यहाँसम्म गरेँ, भोलि यहाँसम्म गरेँ भनेर तपाईँले बुकमार्क राख्दै जान सक्नुहुन्छ। बुकमार्क राख्नुभयो भने छिट्टो तपाईँले स्पेसिफिक लोकेसनमा पुग्न सक्नुहुन्छ। जस्तै डे 1 भन्यो, डे 1मा गो टु गरिदिनु भयो भने सिधै तपाईँ कहाँ जानुहुन्छ हेर्नु त, डे 1मा सेभसम्म पुग्नु भएको थियो, त्यहाँ जानु। जस्तै मैले अब यहाँनिर फेरि केही टेक्स्टहरू लिएर हजुरलाई बुझाउनको लागि है, हजुरहरूलाई बुझाउनको लागि मैले केही टेक्स्टहरू लिन्छु। त्यसपछि म यहाँनिर फेरि हेर्नुहोस् है, म यहाँनिर यु भन्ने यहाँनिर बुकमार्क गरिदिन्छु, यहाँनिर बुकमार्कमा गएँ। अब मैले यसमा डे 2 गर्न सक्छु नि त, डे 2 स्पेस गरेर नराख्नु ल, स्पेस गरेर नराख्नु, यसले लिँदैन, सिधै राख्नु होला। सिधै राखेपछि बल्ल लिन्छ, फेरि किन लिएन भन्नु होला। यसमा स्पेस दिने होइन है, स्पेस दियो भने यसले लिँदैन है। एड गरिदिनुहोस्। अब हेर्नुहोस् है, म अब डकुमेन्टको टपमा छु, मैले डे 2मा कहाँसम्म पढेको थिएँ भनेर म यहाँ डे 2मा गएँ, गो टु गरिदिएँ भने हेर्नु त सिधै म कहाँ पुग्छु, यहाँसम्म पढेको थिएँ, यहाँसम्म पुगेँ।
यसरी तपाईँले क्विकली है आफूलाई चाहिएको लोकेसनमा जानको लागि चाहिँ हामीले पहिले नै बुकमार्क गरेर राख्यौँ भने जान सक्छौँ। ठिक छ है, बुझ्नुभयो नि, बुकमार्क बुझ्नुभयो है। अर्को यहाँनिर क्रस रिफरेन्स भन्ने छ।
हजुर।
यो क्रस रिफरेन्स भनेको फेरि तपाईँको जस्तै यो थिम भन्ने जुन वर्ड छ अथवा यो तपाईँको सेन्टेन्स छ, यो एउटा सेन्टेन्स हेर्नुहोस् है, यो एउटा सेन्टेन्स मैले कहाँदेखि सेलेक्ट गरेँ, यो सेन्टेन्स छ, अथवा यो थिम भन्ने वर्डलाई मात्रै भनौँ न, यो थिम भन्ने वर्ड तपाईँले कहाँदेखि रिफरेन्स लिनुभयो, यसको बारेमा तपाईँले डिटेलमा कहाँ डिस्क्राइब गर्नुभएको छ भनेर देखाउनु पर्यो भने हामी क्रस रिफरेन्स भनेर युज गर्न सक्छौँ। जस्तै तपाईँको यो थिम भन्ने शब्द दुई तिन ठाउँ युज भएको छ, तपाईँले यसको बारेमा माथि नै डिटेलमा भनिसक्नु भएको छ भने तपाईँले यहाँनिर रिफरेन्सेस दिन सक्नुहुन्छ, मैले माथिबाट लिएको, माथि यसको बारेमा डिटेलमा छ भनेर। जस्तै इक्जाम्पलको लागि हेरौँ, क्रस रिफरेन्समा जानु, क्रस रिफरेन्समा गइसकेपछि केमा दिने त, नम्बर आइटम भनेको छ। जस्तै तपाईँले हेडिङमा दिनुहोस् ल, इङ्ग्लिस टाइपिङ भन्ने जुन हेडिङ छ त्यसमा चाहिँ यो थिम भन्नेको बारेमा डिस्क्राइब गरिएको छ भनेर दिनुभयो, इङ्ग्लिस टाइपिङ गरेँ, इन्सर्ट गरिदिएँ। अब हेर्नुहोस् है, यो इङ्ग्लिस टाइपिङ भनेर जुन हाम्रो यहाँनिर आयो नि, यो रिफरेन्सेस आएको, यसको बारेमा यो रिफरेन्स हो, क्रस रिफरेन्स है। अब तपाईँले जब यहाँ क्लिक गर्नुहुन्छ यो कहाँ पुगिन्छ त, इङ्ग्लिस टाइपिङ भन्नेमा पुगिन्छ है। भनेको यसको बारेमा तपाईँको विस्तृत अब फेरि हामीलाई अरू अध्ययन गर्नु पर्यो भने कहाँ जानु पर्यो त, हामी यो जुन इङ्ग्लिस टाइपिङ भन्ने छ त्यहाँ जानु पर्यो है।
जस्तो आर्टिकलमा हुन्छ नि सर,
पनि एउटा हजुर
रिफरेन्स कोड राखेको हुन्छ नि, जस्तो कुनै आर्टिकल थेसिसहरूमा,
हो, क्रस रिफरेन्सबाट राखे
त्यसमा लेख्दा फेरि फेरि वेबसाइटबाट लिएर आउनु पर्यो।
के
जस्तो रिफरेन्स हुन्छ अहिले त्यहाँ हजुरले त्यो लेख्नुभयो अनि मैले सिधै यहाँ मैले
त्यो रिफरेन्स हो, त्यसलाई हामी फेरि पछि पढ्छौँ बिब्लियोग्राफी भनेर। अर्को हेर्नु है, यता कमेन्ट भनेर छ, यो कमेन्टको कुरा त्यति धेरै केही पनि छैन, हजुरले खासै त्यस्तो याद गर्नु पर्दैन। कमेन्टमा गएर केही कुरामा कमेन्ट दिनुपर्ने छ भने तपाईँले कसैलाई डकुमेन्ट करेक्सन गर्न दिनुभएको छ अथवा तपाईँले कसैले डकुमेन्ट करेक्सन गर्न दिएको छ भने तपाईँले कमेन्ट राखिदिन सक्नुहुन्छ यहाँनिर यस्तो भनेर है। यो कमेन्ट राख्ने कुरा यहाँनिर छ, ठिक छ, सकिन्छ कमेन्टको कुरा। अर्को यहाँनिर हेडर फुटरको कुरा छ, हेर्नु त।
हजुर।
कहिलेकाहीँ हामीलाई हेडरहरू एप्लाई गर्नुपर्ने हुन्छ। यो हेडरको चाहिँ एकदमै जान्नुहोस् है, हेडर फुटर। जस्तै हेडरमा तपाईँलाई कहिलेकाहीँ कम्प्युटर स्किल टेस्ट भनेर राख्नु पर्यो, जस्तै मानौँ कम्प्युटर भनेर राख्नु पर्यो, स्किल टेस्ट भनेर राखिदिएँ है। हेडरमा कम्प्युटर स्किल टेस्ट भनेर राखेँ। हेर्नु त, हेडरमा जानको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने इन्सर्टमा गएर यहाँनिर हेडरमा गएर तपाईँले ओके गरिदिन पनि सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ भने डाइरेक्ट यो हेडर फुटरको एरिया छ जुन हेर्नु है, यो एरिया छ यो है, यो एरियामा तपाईँले डबल क्लिक गर्न सक्नुहुन्छ। हेडर फुटरको एरियामा तपाईँले के गर्न सक्नुहुन्छ, डबल क्लिक गर्न सक्नुहुन्छ। हेडर फुटरको एरियामा डबल क्लिक गर्नुभयो भने पनि हेडर फुटर एक्टिभ हुँदो रहेछ है। तपाईँले अर्को भनेको के गर्न सक्नुहुँदो रहेछ, यहाँनिर इन्सर्टमा गएर यो हेडरमा गएर यो टाइप गर्नुभयो भने पनि हेडर फुटर इन्सर्ट हुन्छ है। यसमा मैले कम्प्युटर स्किल टेस्ट भनेर लेखेँ, हेर्नु स्किल टेस्ट। अब तपाईँलाई फुटरमा लेख्नु भनौँ, फुटरमा तपाईँलाई पिएससी लेख्न भन्यो भने तपाईँ डाइरेक्ट फुटरमा जानको लागि किबोर्डमा भएको डाउन एरो प्रेस गर्नुभयो भने गइन्छ है। किबोर्डमा भएको डाउन एरोले फुटरमा गइयो। फुटरमा गएपछि तपाईँले पिएससी भनेर टाइप गर्न सक्नुहुन्छ है, पिएससी भनेर टाइप गर्नु, ठिक छ। हेडर र फुटरको कुरा बुझ्नुभयो। हेडरमा हामीले कम्प्युटर स्किल टेस्ट लेख्यौँ, फुटरमा गएर हामीले पिएससी है। अब हेडर फुटर भनेको प्रत्येक पेजको माथि आउने कुरा हो। जस्तै मसँग अहिले फर्स्ट पेज मात्रै छ, यो इन्टर गरेँ भने हेर्नु त सेकेन्ड पेजमा पनि आयो। हेडरमा पिएससी छ, फुटरमा सरी कम्प्युटर स्किल टेस्ट छ र फुटरमा पिएससी छ। यो सबै पेजमा आउँछ, एभ्री पेजमा है। अब तपाईँलाई इक्जाममा मानौ यो हेडर फुटर मैले फेरि एक्टिभ गरेँ, इक्जाममा तपाईँलाई के भन्यो भने फर्स्ट पेजमा नदेखाउने भन्यो, हेडर फर्स्ट पेजमा नदेखाउने भन्यो। यताको कुराहरू म अहिले भन्छु ल, date and time page number हामी आउँछौँ। तपाईँले फर्स्ट पेजमा के भने, मैले फर्स्ट पेजमा नदेखाउने भनौँ भने तपाईँले डिफ्रेन्ट फर्स्ट पेज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, फर्स्ट पेजमा देखाएको छैन, सेकेन्ड पेजबाट बल्ल देखाएको छ है। तपाईँलाई अडमा एउटा इभनमा एउटा राख्नुपर्ने छ भने, फरक फरक राख्नुपर्ने छ भने मानव अडमा तपाईँलाई कम्प्युटर राख्नु पर्यो, इभनमा तपाईँलाई स्किल टेस्ट राख्नु पर्यो इभन पेजमा भने तपाईँले यसमा टिक लाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यो अड पेज हो नि कम्प्युटर भन्ने, अब यसमा देखाएको छ, सेकेन्ड पेजमा छैन। सेकेन्ड पेजमा तपाईँले के गर्न सक्नुहुन्छ, स्किल टेस्ट भनेर गर्नुभयो भने, स्किल टेस्ट भनेर यहाँनिर गर्नुभयो भने हेर्नुहोस् है, थर्ड पेजमा के आउँछ, कम्प्युटर स्किल टेस्ट भनेर आयो। फोर्थ पेजमा के आउँछ, फेरि स्किल टेस्ट भनेर मात्रै आउँछ। यो कसरी भएको, अडमा कम्प्युटर स्किल टेस्ट राखियो, इभनमा चाहिँ हामीले स्किल टेस्ट मात्र राखियो है। त्यही भएर यो अड र इभन पेजमा तपाईँले टिक लाउनु भयो भने अडमा फरक र इभनमा फरक राख्न सक्नुहुन्छ है। एउटै डकुमेन्टमा पनि फरक फरक तपाईँले हेडर फुडर एप्लाई गर्न सक्नुहुन्छ। अर्को यहाँनिर हेडर फुडरको यो जुन साइज छ यो बढाउन भन्छ, कहिलेकाहीँ बढाउने घटाउने भन्न सक्छ। हेडर तपाईँको 0.5 इन्च छ, तपाईँले यसलाई घटाएर कति गराउन सक्नुहुन्छ, जति पनि गराउन सक्नुहुन्छ। यहाँनिर 0 गराएँ मैले, अब तपाईँले बढाएर यसलाई तल लान पनि सक्नुहुन्छ। यो जुन हेडर फुडरको जुन हेडरको ऊ छ, यो हेडर बस्ने जुन एरिया छ यसलाई तपाईँले घटाउन बढाउन सक्नुहुन्छ। अर्को यहाँनिर तल फुटरमा जानुभयो भने, फुटरमा जानुभयो भने अब फुटरमा मैले के लेख्छु ल, कम्प्युटर लेखेँ। अब यो फुटरको पनि तपाईँले त्यसरी नै बढाउन र घटाउन सक्नुहुन्छ है। यो चाहिँ जुन तपाईँको पोजिसन छ हेडर फुटरको, यो पोजिसन हामीले मिलायौँ है। यसमा तपाईँले यति कुरा जान्नु पर्यो। अनि त्यसपछि यो जब हेडर फुटर एक्टिभ भइसकेपछि तपाईँकोमा यो डिजाइन भनेर खुलेको छ, यो डिजाइनबाट तपाईँले अब पेज नम्बर पनि इन्सर्ट गर्न सक्नुहुन्छ यसैबाट नै है। तपाईँ यहाँनिर पेज नम्बरमा जानुभयो, पेज नम्बरमा गएर यहाँनिर टप अफ पेज भनेको छ, तपाईँलाई कहाँनिर पेज नम्बर राख्ने हो। यदि तपाईँलाई इन्सर्ट पेज नम्बर मात्रै भनेको छ भने तपाईँले जहाँनिर पनि राख्न सक्नुहुन्छ। तपाईँले यदि top of the page, top of the every page भनेको छ भने टपमा राख्ने, टपको पनि सेन्टरमा भनेको छ भने सेन्टर यो जुन स्टाइल छ यो चुज गर्ने। हेर्नु यो सेन्टरको स्टाइल चुज गरेँ मैले है, top of the every page भनेकोमा। होइन तपाईँलाई के भनेको छ, डिफ्रेन्ट अड एन्ड इभन हटाइदिउँ है। तपाईँलाई फेरि के भन्यो, पेज नम्बरमा गएर bottom of the every page भनेको छ भने बटममा राखिदिनुहोस् है। त्यसपछि तपाईँलाई कहिलेकाहीँ पेजको मार्जिनतिर भनेको हुन्छ, मार्जिनतिर भनेको हुन्छ, लेफ्ट मार्जिन राइट मार्जिन भनेको छ भने तपाईँले यो मार्जिनतिर पनि राख्न सक्नुहुन्छ है। भर्टिकल होरिजेन्टल पनि भनेको हुनसक्छ। भर्टिकल भन्यो भने हेर्नु त, भर्टिकल लेफ्ट र राइट छ, कुन भनेको छ त्यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँ जहाँनिर बसेको हुनुहुन्छ त्यहीँनिर पेज नम्बर राख्नु पर्यो भने त तपाईँले के गर्न सक्नुहुन्छ, करेन्ट लोकेसन यहीँनिर मैले राखिदिएँ। यहीँनिर हेर्नु त पेज नम्बरमा गएर करेन्ट पोजिसन भनेको तपाईँको कर्सर जहाँ छ त्यहीँ ओके गरिदिनु भयो भने 1 पेज नम्बर आयो है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, पेज नम्बर पनि हेडर फुटर एक्टिभ भइसकेपछि यहीँबाट गर्न सक्नुहुन्छ। अब मानौँ तपाईँलाई एबिसिडीबाट पेज नम्बर राख्नु पर्यो, यहाँ त मैले अहिले 1 2बाट राखेँ। फर्म्याट पेज नम्बरमा जाने, यो नम्बर फर्म्याट भन्ने छ हेर्नु, यसमा गएर तपाईँलाई एबिसी गर्ने, ओके गरिदिने। अब तपाईँको एबिसीबाट पेज नम्बर बस्छ। कहिलेकाहीँ हामीलाई यस्तो सिचुएसन आउँछ कि तपाईँको फर्म्याट पेज नम्बरमा गएर स्टार्ट एट चाहिँ सीबाट गर्ने हुनसक्छ। सीबाट गर्ने भयो भने तपाईँले ओके गरिदिनुहोस्। अब तपाईँको पेज नम्बर हेर्नु त सीबाट स्टार्ट हुन्छ है, सीबाट स्टार्ट हुन्छ। पेज नम्बरमा गएर फर्म्याट पेज नम्बरमा जाने अनि स्टार्ट एट के भयो, सीबाट हामीले पेज नम्बर स्टार्ट गर्ने। ठिक छ, बुझ्दै हुनुहुन्छ है। पेज नम्बरमा गएर मैले के भन्दै थिएँ, फर्म्याट पेज नम्बरमा गएर तपाईँले स्टार्ट एट सीबाट गर्नुभयो सीबाट है।
स्टार्ट एबिसिडी।
तपाईँले आइआईबाट राख्नुभयो पेज नम्बर र यहाँनिर तपाईँले जुन भीबाट पेज सुरु गर्छु भन्ने लाग्यो भने स्टार्ट एटमा भी लेखिदिनु भयो र भी लेखिदिनु भयो र ओके गरिदिनु भयो भने हेर्नु त भीबाट स्टार्ट हुँदो रहेछ।
हजुर।
भनेको पेज नम्बरमा गएर पेजको फर्म्याट मिलाउने कुरा हो। यसमा तपाईँले -1 पनि गर्न मिलो है, अनि आइआई पनि गर्न मिलो, यो क्यापिटल रोमन पनि राख्नु मिलो है। ठिक छ, पेज नम्बरको फर्म्याटिङ बुझ्नुभयो है। अब हेर्नुहोस् है, यसैमा गइसकेपछि डेट एन्ड टाइम इन्सर्ट गर्ने कुरा छ। हेडर फुडरमा तपाईँलाई डेट एन्ड टाइम राख्नुपर्ने छ भने top of the every page date and time राख्नुपर्ने छ भने तपाईँले यहाँनिर डेट एन्ड टाइममा क्लिक गर्न सक्नुहुन्छ। यो डेट एन्ड टाइम, यो डेट एन्ड टाइममा क्लिक गरिसकेपछि तपाईँलाई इक्जाममा इन्सर्ट डेट एन्ड टाइम भनेको छ भने यसैमा क्लिक गरिदिनु भयो भने तपाईँको मार्क्स जान्छ कि काटिन्छ। यो त डेट एन्ड टाइम होइन नि, यो त डेट मात्रै छ। हेर्नु त यो डेट मात्रै हो। तपाईँलाई क्वेसनले के भन्यो भन्दा डेट एन्ड टाइम इन्सर्ट गर्न भन्यो। डेट एन्ड टाइम भनेको त यहाँनिर छ है, हेर्नु त अहिले 6:45 गयो भन्ने त टाइम हो नि बल्ल, यो सुरुकोमा त डेट मात्रै छ हो, यो डेट एन्ड टाइममा जाने। अनि यता अपडेट अटोमेटिकल्लीमा टिक लागेको छैन भने टिक लगाउने र ओके गरिदिने। हेर्नु त यहाँनिर के इन्सर्ट भयो, डेट इन्सर्ट भयो। डेट अब कहाँ, एभ्री पेजमा इन्सर्ट हुन्छ है, सबै पेजमा के हुन्छ, डेट इन्सर्ट हुन्छ है। Every page, top of the every पेजमा के हुन्छ, डेट इन्सर्ट हुन्छ है। यसरी तपाईँले के गर्ने, डेट इन्सर्ट गर्ने है। त्यसपछि अर्को भनेको छ यहाँनिर डेट तपाईँले लिन जान्नुभयो। डकुमेन्ट इन्फर्मेसनमा गएर यसमा कहिलेकाहीँ हामीलाई फाइल नेम लिन भनेको हुनसक्छ है, insert file name top of the page भनेको हुनसक्छ। यो डकुमेन्ट इन्फर्मेसनमा गएर फाइल नेम लिन सक्नुहुन्छ। यो डकुमेन्ट 1 भनेको छ हाम्रो फाइल नेम। यो कुराहरू चाहिँ यसमा तपाईँले जान्नु पर्यो। क्विक पार्ट्समा गएर पनि हामीले लिने भनेको यही जुन डकुमेन्ट इन्फो छ यो फिल्डमा गएर यहाँनिर गएर एफ टाइप गर्ने, फाइल नेममा गइन्छ अनि फाइल नेममा कस्तोमा राख्ने, अप्पर केस लोवर केस, यो पाथ पनि दिने, ओके गरिदियो भने यहाँ पनि सेम तरिकाले आयो है। यो पनि हामी डकुमेन्ट प्रोपर्टीबाट हेऱ्यौँ। अर्को भनेको यो पिक्चर लिन मिल्छ हेडर फुडरमा, यहाँनिर गएर पिक्चर लिन पनि तपाईँले हेडर फुडरबाटै पिक्चर लिन पनि सक्नुहुन्छ है। हेडर फुडरमा पिक्चर लिने कुराहरू त हामीले पढिसक्यौँ। पिक्चर हेडर फुडरमा गएर पनि के गर्न सकिन्छ, लिन सकिन्छ है त। डिजाइनमा गएर हेडर फुडरको कुराहरू मैले गरेँ। यो गो टु फुटर गर्नुभयो भने फुटरमा गइन्छ। मैले अघि नै सर्टकट तरिकाले भने यो जुन एरो छ यो एरो क्लिक गर्नुभयो भने हामी फुटरमा जान्छौँ है। यहाँनिर मैले अब हेर्नुहोस् है, इन्सर्टमा भएको सबै कुराहरू भने कि इन्सर्टमा भएको तपाईँलाई के भने पेज नम्बरको कुरा पनि म त्यहीँबाटै सिकाएँ है। जुन हेडर फुटर एक्टिभ गरेपछि यहीँबाटै सिकाएँ। हुने कुरा भनेको त्यही नै हो, सेम तरिकाले जो जान्छ। यहाँनिर गएर इन्सर्टमा टप अफ the page गर्नुभयो भने पनि हेडर फुटर एक्टिभ भएरै जाने हो। मैले अघि सिकाएको तरिकाले पनि त्यही नै हो है। त्यही भएर यो हेडर फुटर यहाँ जानु परेन। मैले डेट एन्ड टाइमको कुरा पनि उतैबाट सिकाइसकेँ, यहाँ गएर सिकिरहनु परेन है। अब बाँकी कुराहरू हामी भोलिको क्लासमा गर्छौँ। Drop cap text box insert गर्ने कुराहरू चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है त। टेक्स्ट बक्स, वर्ड आर्ट अनि त्यसपछि ड्रप क्यापको कुराहरू हामी नेक्स्ट क्लासमा गर्छौँ। थोरै कुरा जानकारी गराउँछु। बागमती प्रदेशको सातौँ तहको रिजल्ट आएको छ। बागमती प्रदेशको जुन सातौँ तहको लिखित पास गरेर बस्नुभएको छ भने तपाईँहरूको लागि एकदमै नयाँ क्लास सुरु भएको छ। यो जुन अहिले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ यो पुरानो क्लास हो। तपाईँहरूलाई नयाँ क्लास सुरु हुँदैछ। नयाँ क्लासमा जोइन हुन चाहनुहुन्छ भने कृपया वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ। साथीहरू, जुन युट्युब च्यानल हेरिरहनु भएको छ यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त।